सम्झौता खारेज गर। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। भारतीय साम्राज्यवाद।
तपाईँ यो मुलुकको गद्दार हो, तपाईँ यो मुलुकको राष्ट्रघाती हो, त्यसकारण तपाईँलाई यो मुलुकमा बस्ने अधिकार छैन। ठाडो गरेर शिर ठाडो गरेर हात उठाउन सक्छ भने त्यो सगरमाथाको देश हो, त्यो बुद्ध जन्मेको देशका नेपाली जनताहरू हो। हामी संसारमा आज सबैभन्दा स्वाभिमानी भएर संसारमा बाँचिरहेका छौँ।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले हामी समतामूलक समाज अनलाइन टिमबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ र 8 वाम घटकहरूले आयोजना गरेको राष्ट्रघाती एमसिसी सम्झौता विरुद्धको आन्दोलनको लाइभ दृश्य हामी तपाईँलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। गो ब्याक एमसिसी भनेर यो ब्यानरमा लेखिएको छ र आफ्नो पार्टीका झन्डाहरू, कम्युनिस्ट हँसिया हथौडाको झन्डा, त्यस्तै तारा चिन्हको झन्डा लगायतका झन्डाहरू लिएर चाहिँ यहाँ आम जनसमुदाय उपस्थित भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ अहिले जनसमुदायको बाक्लो उपस्थिति चाहिँ भइसकेको छ र यो आन्दोलन चाहिँ अब सुरु हुँदैछ, बृहत रूपमा चाहिँ अब सुरु हुँदैछ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, देश हितका नाराहरू लगाइरहेका छन् भने एमसिसी विरुद्ध पनि अब नारा घन्किसकेको छ।
एमसिसीका नेपाली हतियारहरू होसियार,
होसियार, होसियार।
एमसिसीका नेपाली हतियारहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल राष्ट्रघाती शासकहरू होसियार,
होसियार, होसियार।
दलाल राष्ट्रघाती शासकहरू होसियार,
होसियार, होसियार।
संयुक्त आन्दोलन जिन्दाबाद, नेपाली हतियारहरू होसियार, होसियार, होसियार।
जिन्दाबाद।
जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मालेमाबाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मालेमाबाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
धन्यवाद। यो राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्ध हुन गइरहेको यो विरोध कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, यो कार्यक्रममा संयुक्त रूपमा आन्दोलनमा सम्मिलित विभिन्न पार्टी र दलका नेताज्यूहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र तमाम नागरिक समाजका अगुवा एवं वरिष्ठ अधिवक्ताज्यू लगायत यो कार्यक्रमलाई सुनिरहनुभएका तमाम व्यापारी मित्रहरू र पोखरावासी आदरणीय न्यायप्रेमी जनसमुदायहरू सबैमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट, यो 8 दलीय राजनीतिक संयुक्त मोर्चाको तर्फबाट र मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले अघिल्ला पूर्ववक्ता वक्ताज्यूहरूबाट धेरै कुराहरू सुनिसकेका छौँ र उहाँहरूले थुप्रै कुराहरू व्यक्त गरिसक्नु भएको छ। हाम्रा आदरणीय वरिष्ठ अधिवक्ताज्यूले साह्रै मसिनो गरी यो एमसिसीको बारेमा, एमसिसी सम्झौता के हो, किन ल्याइँदैछ र यो किन विरोध गर्नुपर्छ भन्ने बारेमा थुप्रै कुराहरू राख्नुभएको छ। र मैले धेरै समय नलिकन अहिले नेपालमा हामी ठुला ठुला परिवर्तनहरूपछि यो नेपाल वास्तवमै अब नेपाली जनताले चाहे जस्तो नेपाली जनताको भाग्य र भविष्य अब वास्तवमै अब सुनिश्चित हुने हो र यो देश अब परिवर्तन हुन्छ र नेपाली जनताले सुख पाउँछन्, मुलुक समृद्धि बन्छ भन्ने हामीले सबै नेपालीले सोचेका थिए र चाहेका थिए। तर ठुला ठुला आन्दोलनहरूपछि जब आन्दोलनहरू सफल हुँदै जान्छन् त आन्दोलनमा नेतृत्व गरेर गइरहेका ती आफूलाई ठुला नेता भनाउँदाहरूले नेपाली जनतालाई धोका दिएका छन् र ती पार्टीहरूले नेपाली जनतालाई धोका दिइरहेका छन्। तपाईँहरूलाई हामीलाई पूर्ववक्ता मित्रहरूले थुप्रै कुराहरू भनिसक्नुभयो। हिजो राणाहरूले यो मुलुकमा रैती बनाएर नेपाली जनतालाई रैतीको रूपमा राखे र राणा फ्याँक्नको निम्ति नेपाली जनताहरू क्रान्तिमा उत्रिए र नेपाली जनताले राणाहरूलाई फ्याँके। त्यसपछि राजाको पञ्चायती, निरङ्कुश पञ्चायती व्यवस्था लागू गरियो र नेपाली जनताले निरङ्कुश राजतन्त्रलाई पनि राज्य व्यवस्थालाई पनि फ्याँके र राजालाई पनि फ्याँके। बहुदलीय व्यवस्था आयो, राजा सहितको बहुदलीय व्यवस्था रह्यो। नेपाली जनताले यो व्यवस्थाबाट नेपाली जनताको भाग्य र भविष्य निर्माण हुन सक्दैन, नेपाल समृद्धि बन्न सक्दैन भनेर राज संस्थालाई पनि फ्याँके। नेपाली जनताले यो मुलुकमा गणतन्त्र स्थापनाको निम्ति, यो मुलुकलाई सङ्घीय गणतन्त्र स्थापना गर्नको निम्ति ठुलो आन्दोलन गरे, रगत बगाए, कैयौँ नेपाली जनताहरूले कुर्बानी दिए र अब त नेपाल वास्तवमै नेपाली संसारमा सबैभन्दा सुन्दर देश, यो अत्यन्तै प्राकृतिक दृष्टिकोणले अथवा सबै हिसाबले यो सुन्दर देशका नेपाली जनताहरू सुखी हुनेछन् र विदेशमा गएर विदेशीको गुलाम भएर विदेशीका विभिन्न ठाउँहरूमा गएर श्रम बेच्न पर्ने छैन भनी सोचेका थिए, तर त्यस्तो बन्न सकेन। यहाँ शासकहरूले जहिले पनि उनीहरूले अहिले पनि नेपाली जनतालाई हिजोका राणा शासनको बेलामा भएका नेपाली जनताका जुन राणा र रैतीको रूपमा नेपाली जनतालाई देखिरहेका छन् र विभिन्न पटकमा भएका चुनावहरूमा नेपाली जनतालाई भ्रम छर्ने, आश्वासन देखाउने र जितेर गइसकेपछि उनीहरूले नेपाली जनतालाई फेरि धोका दिने र मुलुकलाई धोका दिने, नेपाललाई नै तपाईँ गद्दारी गर्ने काम गरिरहेका छन्। त्यसो भएको हुँदाखेरि हामी पटक पटक ठगियौँ, नेपाल पटक पटक ठगियो, नेपाली जनताहरू पटक पटक ठगियौँ, अब ठगिनु हुँदैन भन्ने हो हाम्रो कुरा। हिजो 1950 को सन्धि भयो, नेपाललाई ठुलो चाहिँ तपाईँको चाहिँ त्यो सन्धिले अहिलेसम्म हामीलाई उठ्न सकेका छैनौँ र नेपाल अहिले पनि ठाडो शिर गरेर चाहिँ उठ्न सकिरहेको अवस्था छैन। त्यसपछि काङ्ग्रेसले लगातार चाहिँ काङ्ग्रेसले सत्तामा गयो, कोशी सम्झौता गर्यो, गण्डक सम्झौता गर्यो, हामी त्यहीँ पनि ठगियौँ, नेपाललाई ठग्ने काम भयो। त्यसपछि फेरि काङ्ग्रेसको चाहिँ सरकार बनिसकेपछि टनकपुर सम्झौता गर्यो, टनकपुर सम्झौतामा पनि नेपाललाई ठगिने काम भयो। त्यसपछि वामपन्थी अथवा अहिले पूर्व जुन अहिले प्रतिपक्षमा रहेका नेता, योभन्दा अगाडि सरकारमा भएका कम्युनिस्टका नामबाट चाहिँ सरकारमा गएका पार्टी र त्यसका नेताहरूले महाकाली सन्धिमा नेपाली जनतालाई ठुलो आम्दानी हुन्छ, अरबौँ अरब आम्दानी हुन्छ, अब सूर्य अब यो घाम पश्चिमबाट झुल्कन्छ भन्नसम्म भ्याएका थिए। के अघि हाम्रो मित्रहरूले भनिसक्नु भएको छ, के त्यसले केही परिवर्तन ल्यायो? नेपाली महाकाली सन्धिपछि पनि हामी नेपालीहरूलाई ठगिने काम भयो। र अहिले त्यति मात्रै होइन, बिचमा वामपन्थीकै सरकार भएको बेला अत्यन्तै क्रान्तिकारी पार्टी भनेर जसले माओवादी युद्ध हाँकेर हिँडिरहेको पार्टीका प्रधानमन्त्री बनेको बेला, बाबुराम भट्टराई बनेको बेला विप्पा सम्झौता भयो। यस्ता कैयौँ सम्झौताहरू नेपाल र नेपाली जनताको हित विपरीत राष्ट्रघात हुने खालका सम्झौताहरू सन्धिहरू भइरहेका छन् र ती सबै सम्झौताहरूलाई अहिले ती सबै सम्झौताहरूलाई हामीले स्मरण किन गरिरहेका छौँ भन्दा त्यस्ता सम्झौताहरू भयो तपाईँ नेपाली, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्ण चाहिँ नेपालीहरू चाहिँ त्यसको विरुद्धमा लाग्यौँ, आन्दोलन गऱ्यौँ र ती सम्झौताहरू भए। नेपाललाई घाटा परिरहेको छ, हामी तल परिरहेका छौँ, फेरि पनि हामीले चाहिँ तपाईँको चाहिँ तिनको विरोध गरिरहेका छौँ। र तपाईँ हामीलाई के लागिरहेको छ भने हिजो त्यो गरेर नि के भएर यस्तै होला भन्ने सोच्नु भएको छ। ती सबै सम्झौताहरू भन्दा अहिले जुन एउटा जुन नयाँ 2017 को सेप्टेम्बरमा जुन नेपाल सरकार र एमसीसी प्रोजेक्टको एउटा अधिकृतले सही गरेर जुन एउटा नयाँ सम्झौता लागू गर्न खोजिएको छ, त्यो एमसीसी परियोजना अब यहाँ अघि मित्रहरूले थुप्रैले हामीले भन्ने गरेका छौँ, तपाईँ हामीले पनि अहिले थुप्रैले भन्ने गरेका छौँ, एमसीसी सम्झौता अनुदान हो भनेर चाहिँ तपाईँ हामीलाई ढाँटिराखिएको छ। हाम्रो अघि अधिवक्ताज्यूले भनिसक्नुभयो कि यो अनुदान होइन मित्रहरू, त्यो एउटा परियोजना हो, त्यो एउटा विकास परियोजना हो, त्यो लगानी हो। त्यो लगानी के अर्थमा हो भने अनुदान हुन्थ्यो भने तपाईँ कसैलाई माग्न आयो, तपाईँको पसलको बाहिर कसैले माग्न आयो, तपाईँको घरको बाहिर कसैले माग्न आयो, तपाईँलाई 10 रुपियाँ तपाईँलाई चाहिँ उसले माग्न आयो, माग्नेलाई त तपाईँले 10 रुपियाँ दिन चाहनुभयो भने अनि त्योसँग तपाईँले फेरि 2 रुपियाँ मलाई ले अनि म तँलाई 10 रुपियाँ दिन्छु कसैले भन्छ? यो परियोजना होइन र अनुदान हो भने अमेरिकाले 50 करोड अमेरिकी डलर नेपाललाई दिने मात्रै कुरा होइन, नेपालले पनि 13 करोड अमेरिकी डलर, लगभग आजको अमेरिकी डलरको मूल्यमा हेर्ने हो भने पनि 15.5 करोड अरब नेपाली पैसा त्यो परियोजनाको चाहिँ परियोजनामा नेपालले पनि मिसाउँदैछ। अनि त्यसो हो भने त्यो अनुदान हो त? त्यो त एउटा विकास गर्ने एउटा परियोजना हो, उसले एउटा परियोजना लिएर आएको र उसले नेपालमा चाहिँ एउटा नेपाली जनतालाई यसको पैसा तिर्नु पर्दैन, ब्याज लाग्दैन भनेर यो अनुदान भनेर यहाँका फटाहरू जो दलालहरू छन्, नेपाली दलालहरू छन्, उनीहरूले अनुदान भनेका हुन्। अमेरिकाले अनुदान भनेको छैन। जसले पैसा दिँदैछ, जसले पैसा लगानी गर्दैछ, उसले अनुदान भनेको छैन, उसले परियोजना भनेको छ। उसले यो लगानी हो भनिरहेको छ, एमसिसी लगानी हो भनिरहेको छ। र त्यो लगानी नेपाललाई अहिले अघि हाम्रो मित्रहरूले भनिसक्नुभयो, यो हरियो घाँसभित्र लुकेको विषालु सर्प हो। त्यो हरियो डलर भित्र विषालु सर्प लिएर चाहिँ अमेरिका आउँदैछ र नेपाललाई सिद्ध्याउँदैछ। मित्रहरू, हामीले यो कुरो बुझ्न जरुरी छ। अहिले हामीले लामो समयदेखि यो आन्दोलनलाई निरन्तर यो आन्दोलन अगाडि बढिरहेको छ र आज आन्दोलनको रूप कस्तो देखिएको छ भने नेपालमा त्रिकोणात्मक तरिकाले चाहिँ तिनवटा खालका चाहिँ विचारहरू आइरहेका छन्। एउटा भनिरहेका छन् जो सत्तामा छन्, अहिले प्रतिपक्षमा, नेपालमा प्रतिपक्ष छैन। एमसिसीको मामलामा, महँगीको सवालमा, राष्ट्रियताको सवालमा नेपालमा कोही प्रतिपक्ष देखिँदैन। यहाँ प्रतिपक्ष पार्टी आफूलाई भन्नेहरू पनि तपाईँहरूले एकचोटि सोच्नुहोस्, प्रतिपक्ष हो भने त कम्तीमा राष्ट्रघात हुँदा, असंवैधानिक तपाईँका चाहिँ कानुनहरू ल्याउँदा, राष्ट्रमा चाहिँ ठुलो सङ्कट हुँदाखेरि प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ नि। तर यहाँ त प्रतिपक्ष पनि एमसिसी सम्झौता जति सक्दो छिटो पास गरिनुपर्छ भनेर हिजो बोलिरहेको थियो र अहिले एमसिसी सम्झौतालाई च्याखे थाप्ने काम गरिरहेको छ र अवसरवादको रूपमा उसले चाहिँ त्यसलाई लिइरहेको छ, उसले राजनीतिक दाउपेचको रूपमा त्यसलाई लिइरहेको छ। र यहाँ चाहिँ सत्ता पक्ष र हिजो जो जसले चाहिँ यसमा सही गरेका थिए उनीहरू यसलाई जस्ताको तस्तै पनि पास गर्नुपर्छ भन्ने एउटा मत छ। एउटा पङ्क्ति त्यस्तो देखिन्छ भने अर्को यसलाई चाहिँ सत्तामा साझेदारी गरिरहेको छ, हिजो आफू त्यहाँ सत्तामा बस्दा त्यसमा हस्ताक्षर गरिरहेको छ र ती पार्टीहरू अहिले जो माओवादी केन्द्र छ, जो एकीकृत समाजवादी पार्टी छ लगायतका पार्टीहरू यसलाई संशोधन गरेर केही बुँदाहरू यस्ता बुँदाहरू छन्, त्यसकारण त्यसलाई संशोधन गरेर पास गर्न सकिन्छ भन्ने एउटा मत पनि छ। तर नेपालमा अहिले ठुलो जनमत, ठुलो सङ्ख्यामा चाहिँ तपाईँको मत के छ भने यो एमसिसी सम्झौता नेपाल र नेपाली जनताको हितमा छैन, यो राष्ट्रघात नै हो। त्यसकारण राष्ट्रघाती एमसिसी सम्झौता कुनै पनि हालतमा संशोधन गरेर होस् अथवा कुनै पनि धेरै बुँदाहरू फेरेर होस् या नेपालको एकलौटी नेपाललाई दिने अनुदानको रूपमा मात्रै होस्, तर यो बजेट हामीलाई चाहिँदैन, यो एमसिसी परियोजना नेपाललाई चाहिँदैन भनेर चाहिँ विरोध गरिरहेका छन्। र हामी यो 22 दलको तर्फबाट, 8 राजनीतिक पार्टीहरूको तर्फबाट र नागरिक समाज, यहाँका बुद्धिजीवी, देशभक्त सम्पूर्ण चाहिँ नेपाली जनताहरूको तर्फबाट हामीले यो परियोजना चाहिँदैन, यो एमसिसी चाहिँदैन, यो एमसिसी राष्ट्रघाती छ, त्यसकारण यो एमसिसी खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहेका छौँ। अहिले यो लामो समय बितिसक्दा पनि पटक पटक चाहिँ संसदमा ल्याउने कुराहरू चलिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, अघि हाम्रो मित्रले भन्नुभएको थियो सामाजिक सञ्जाल, युट्युब, गुगल थुप्रै नचलाउने अहिले कोही मान्छे छैन, कोही व्यापारी छैन, कोही सर्वसाधारण जनता पनि छैन। नेपाली जनताका हात हातमा मोबाइल छन्, राम्रा राम्रा चाहिँ तपाईँको युट्युब र गुगल चल्ने मोबाइलहरू छन्। तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ, बुझिरहनु भएको छ। र त्यहाँ उनीहरूले के भनिरहेका छन् भने अब यो लामो गर्नु हुँदैन, यसलाई लिङ्गरिङ गर्नु हुँदैन, यसलाई जसरी हुन्छ छिटो पास गर्नुपर्छ भनेर चाहिँ भनिरहेका छन्। तर पास गर्दा कहाँबाट पास गर्ने? यदि अनुदानको बजेट हुन्थ्यो, यदि अनुदान हुन्थ्यो भने नेपाल सरकारलाई चाहिँ उसले खुरुक्क दिए हुन्थ्यो नि त अमेरिकाले। ऊ किन दिन चाहिरहेको छैन त्यसरी? ऊ परियोजना चलाउन गइरहेको छ, ऊ यहाँ विकास बजेट लिएर आइरहेको छ र यहाँ लगानी गर्दैछ, त्यसकारण ऊ चाहिँ खुरुक्क दिन चाहिरहेको छैन। र उसले भनिरहेको छ कि यो एमसिसी चाहिँ परियोजना तपाईँहरूले छिटो लिनुहोस्, तपाईँहरूले लिनुहोस्, तपाईँहरू लिनुहुन्न भने हामी अन्त लान्छौँ भनेर घुर्की देखाइरहेको छ। यदि परियोजना यदि अनुदान हुन्थ्यो भने दिने मान्छेले, दिनेले तपाईहरु लिनुहुन्न भने नलिनुहोस् त नि भन्न सक्नु पर्थ्यो नि त। तर उनले किन भनिरहेको छैन त भन्दा उसलाई नेपाल चाहिएको छ। नेपालमा चाहिँ तपाईको स्थलगत सेनाहरू राखेर यो ल्यान्ड फोर्स आर्मी उसले नेपालमा राखेर यहाँ वरिपरि अहिले हामीले यसरी भन्दा यहाँलाई चीनलाई प्रहार गर्नको निम्ति अथवा कुनै छिमेकी मुलुकलाई यहाँबाट हान्नको निम्ति त्यो ल्याउन लागेको भनेर भन्दा यहाँ हामीलाई के आरोपहरू भइरहेको छ भने तिमीहरू चीनका समर्थक रहेछौ, चीनका पक्षधर रहेछौ भन्ने कुराहरू आउन सक्छ। हामी चीनका पक्षधर होइनौँ, हामी भारतका पक्षधर होइनौँ, हामी कुनै पनि मुलुकका पक्षधर होइनौँ, हामी कुनै मुलुकका विरोधी पनि होइनौँ, हामी अमेरिकाका विरोधी होइनौँ। हामी अमेरिकी स्वाभिमानी जनताहरू, अमेरिकी श्रमजीवी जनताहरू, अमेरिकाका तमाम चाहिँ तपाईँको चाहिँ न्यायप्रेमी जनताहरूले त्यहाँबाट चाहिँ तपाईँको आफूले खाइ नखाइ गरेर कर तिरेको करको पैसा, उनीहरूले जम्मा गरेको पैसा, उनीहरूले लगानी गरेको पैसा आज चाहिँ उनीहरूले चाहिँ यो अमेरिकी साम्राज्यवाद र त्यहाँका शासकहरूले विभिन्न चाहिँ तपाईँको चाहिँ गरिब मुलुकहरूमा आफ्ना सैनिक गतिविधि सञ्चालन गर्नको लागि लगानी गर्दा त्यहाँका जनताहरू पनि तपाईँको चाहिँ त्यसको चाहिँ सन्तुष्ट छैनन् र उनीहरूले भनिरहेका छन्, उनीहरूले विरोध गरिरहेका छन्। र अमेरिकाका कैयौँ बुद्धिजीवी प्रोफेसरहरूले भनिरहेका छन् एमसीसी सम्झौता त्यो बेठिक सम्झौता छ, त्यो आइपिएसको अङ्ग हो। आइपिएस भनेको इन्डो प्यासिफिक, यो हिन्द महासागर र प्रशान्त महासागरको बिचमा तपाईँको चाहिँ रहेको यो एउटा रणनीतिक चाहिँ तपाईँको प्रकृतिको चाहिँ एउटा जुन छ परियोजना छ त्यसभित्रको एउटा अङ्ग हो। त्यसकारण नेपालले यो लिनु हुँदैन, यो कुनै पनि देशले लिनु हुँदैन भनिरहेका छन् त्यहीँका बुद्धिजीवीहरूले, त्यहीँका प्रोफेसरहरूले भनिरहेका छन्। तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, कैयौँ चाहिँ अमेरिकी प्रोफेसरहरूले बोलिरहेका छन्। त्यसो भएको हुँदाखेरि हाम्रो यहाँ नेपालमा के गरिएको छ भने एमसिए नेपाल खोलेर त्यो एमसिए नेपाल भन्ने संस्था त्यसको अफिस याकाइन यतिको चाहिँ तपाईँको चाहिँ होटलभित्र चाहिँ तपाईँको चाहिँ खोलेर अहिले लगभग यो तपाईँको 2017 देखि यता आउँदा यो अहिलेको 5-6 वर्षको अवधिमा लगभग 4 अर्बभन्दा बढी पैसा चाहिँ एमसिए नेपालको नामबाट खर्च गरिएको छ। र ती दलालहरू जो यहाँ आफूलाई बुद्धिजीवी भनेका छन्, जो विदेशी तपाईँको यस्ता सम्झौताहरूको एक्सपर्ट भनेका छन्, एक्सपर्टवाला मित्रहरू, एक्सपर्टवालालाई हामी अहिले पनि यहाँबाट चाहिँ हामी यो संयुक्त सङ्घर्षको मैदानबाट पनि भन्न चाहन्छौँ, तपाईँ वास्तवमा एक्सपर्ट हुनुहुँदैछ, तपाईँ एक्सपर्ट नै हो भने तपाईँले एमसिसीको वकालत गरिरहनु भएको छ, हामीले तपाईँ सुनिरहेका छौँ, युट्युबमा हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। मित्रहरू, हामीले तपाईँहरूलाई दुःखका साथ यति नराम्रो शब्द प्रयोग गर्न नपरोस्। तपाईँ यो मुलुकको गद्दार हो, तपाईँ यो मुलुकको राष्ट्रघाती हो, त्यसकारण तपाईँलाई यो मुलुकमा बस्ने अधिकार छैन। यदि बसिहाल्नुभयो भने पनि अघि मित्रहरूले भन्नुभएको छ, तपाईँका 3 पुस्ताको मात्रै कुरा होइन, तपाईँका 7 पुस्तासम्म तपाईँ बाटो हिँड्दा पनि राष्ट्रघात गनाउँछ। तपाईँ बाटो हिँड्दा पनि तपाईँ यो देशको चाहिँ दलाल हो भनेर चाहिँ तपाईँको चाहिँ यो देशद्रोही हो भनेर चाहिँ तपाईँका चाहिँ पाइला पाइला तपाईँले टेकेको माटो गनाउने छ। त्यसकारण तपाईँलाई यो देशमा बस्ने अधिकार छैन। त्यति मात्रै होइन, अब अहिले तपाईँको चाहिँ के देखियो भने संसदबाट चाहिँ तपाईँको जति सक्दो छिटो आज माघको 26 गते आज चाहिँ तपाईँको 1 बजे मिटिङ आज सदन बोलाइएको थियो। हिजो बेलुका अचानक नेपाली काङ्ग्रेसको चाहिँ सभापतिको चाहिँ अथवा प्रधानमन्त्रीको आग्रहमा सदनलाई पछाडि धकेल्ने काम गर्यो। हामीले अहिले किन त्यसो भनिरहेका छौँ भने यो सदन चलोस् नचलोस्, यो सदन चल्नु र नचल्नुसँग हामीलाई कुनै सरोकार छैन। किन सरोकार छैन भन्दा त्यहाँ राम्रा काम भएनन्, त्यहाँ राष्ट्रघात भए, नेपाली जनताको हक र हित विपरीत कामहरू भइरहेका छन्। त्यसकारण त्यो संसदमा आज चल्ने भनेको संसद अचानक बेलुका चाहिँ तपाईँको चाहिँ पछि सार्ने काम गरियो र यो सदन चल्न साथ जसरी पनि एमसिसीलाई टेबल गर्ने र पास गराउनेमा चाहिँ जुन छन् र हामीले कैयौँ तपाईँको नेपाली काङ्ग्रेसका सभासद मित्रहरूलाई पनि भेटेका छौँ र उहाँहरूलाई भनिरहेका छौँ, सोधिरहेका छौँ, उहाँहरू पनि भनिरहनु भएको छ। सबै सांसदहरूलाई हामी गाली गर्दैनौँ। जो तपाईँ हामीले मत दिएर, तपाईँले मत दिएर जिताएर पठाउनु भएको सांसदहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, से सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सबैलाई गाली गर्दैनौँ। उहाँहरूले भनिरहनु भएको छ, हामीले त पार्टीको हित मान्नुपर्छ, पार्टीको नेताले बोलेपछि मान्नुपर्छ, तर एमसिसी त राष्ट्रघात नै छ, हामी चाहिँ विचार गर्दैछौँ भनिरहनु भएको छ। एमालेका मित्रहरू, एमालेका सांसद मित्रहरूले पनि त्यो कुराहरू भनिरहनु भएको छ। उहाँका बाले उहाँका बाले बोलेको भएर उहाँ चाहिँ विरोध गर्न नसक्नु भएको, सडकमा नआउनु भएको हो। तर उहाँहरू सांसद मित्रहरू उहाँहरू पनि यो एमसिसीको विरुद्ध जान त गाह्रो छ भनेर भनिरहनु भएको छ। अर्को, संशोधन गरेर पास गर्न सकिन्छ, संशोधन गर्नै पर्छ, यी जस्ताको तस्तै यी बुँदाहरू राखेर पास गर्नु हुँदैन भन्ने पार्टीका मित्रहरू सांसदहरूले उहाँले के भनिरहनु भएको छ भने हामी त सडकमै जान तयार थियौँ, तर हाम्रा पार्टीका नेताहरूले हामीलाई रोकिरहेका छन्। बेला बेलामा उहाँहरूले गोप्य सम्झौता गर्छन्, गोप्य चिठी पठाउँछन्। यस्ता खालका चाहिँ तपाईँको चाहिँ द्वैय चरित्र भएका नेताहरूले गर्दा हामी सडकमा आउन सकेनौँ। त्यो पार्टीका सांसदहरू, त्यो पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो बिचमा हामीसँग भनिरहनु भएको छ। आजै पनि हामीले यो कार्यक्रममा आउनुहोस्, तपाईँहरू बोल्नुहोस् भनेका थियौँ, तर उहाँहरूले हामी सार्वजनिक कार्यक्रममा बोल्न अलि सक्दैनौँ, हामी विरोध चाहिँ गर्छौँ, हामी चाहिँ संशोधन गरेर पास गर्नुपर्छ भन्ने पार्टीको लाइनमा छौँ भनिरहनु भएको छ। त्यसो भएको हुँदाखेरि अहिले यो परियोजना जुन छ यो कुनै पनि हालतमा राष्ट्रको पक्षमा छैन र यो राष्ट्रघाती सम्झौतै हो। किन राष्ट्रघाती छ त भनेर भन्दा हामीले धेरै पटक भन्यौँ, अघि हाम्रा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभयो, त्यो एमसिसीको परियोजना लागू भएपछि त्यो एमसिसीको परियोजना हाम्रो संसदबाट पास गरेर त्यो बाहिर आइसकेपछि प्रचलित कानुन, नेपालको प्रचलित कानुन भन्दा एमसिसीको त्यो सम्झौता माथि हुनेछ भनेर त्यहाँ लेखिएको छ। त्यसो हुँदा एमसिसीको सम्झौता भन्दा हाम्रो नेपालको मूल कानुन संविधान कुनै पनि हालतमा तल हुन सक्दैन। त्यसकारण यो एमसिसी बेठिक छ, यो राष्ट्रघात छ र यो ल्याउन हुँदैन। त्यति मात्रै होइन, यो सम्झौता नेपाल र अमेरिकाको बिचमा हुँदैछ। अमेरिकाले 50 करोड अमेरिकी डलर, नेपालले 13 करोड। तपाईँ हामी सबैले यो बुझ्न जरुरी छ, नेपालले 13 करोड अमेरिकी डलर, लगभग 15.5 अर्ब नेपाली पैसा त्यही प्रोजेक्टमा सँगै मिसाउँदैछ र एमसिए भन्ने प्रोजेक्ट बनेर त्यसले चाहिँ तपाईँको दुईटा काम गर्ने, जम्मा दुईटा काम मात्रै गर्न पाउने। दिनेले पैसा दिने भनेको छ, तैँले योभन्दा अर्को गर्न पाउँदैनस् भनेर कहीँ तोकेर दिन्छ? यदि चाहिँ त्यो दिने नै हो भने ल तोकेरै दियोस्। हाम्रो चाहिँ तपाईँको जलस्रोत मन्त्रालय छ, त्यसको विद्युत प्राधिकरण छ र विद्युत प्राधिकरणले आफ्ना ट्रान्समिटर ट्रान्सफर्मर कहाँ कहाँ लगानी गर्नुपर्ने हो, कहाँ बनाउनु पर्ने हो त हाम्रो चाहिँ तपाईँ विद्युत प्राधिकरण जान्दछ नि। बाटो कहाँ कहाँ बनाउनु पर्छ, कस्तो बाटो बनाउनु पर्छ, कति लगानी गर्नुपर्छ भन्ने त हाम्रो सडक विभाग छ, यातायात मन्त्रालय छ, विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ निकायहरू छन्। त्यति हुँदाहुँदै पनि अहिले यो प्रोजेक्टमा के भनिएको छ भने तपाईँहरूले यो बिजुलीको ट्रान्समिटर लाइन प्रसारण र बाटो मर्मत समार भनेको छ, विस्तार भनेको छ, त्यो पनि एउटा ठाउँबाट निश्चित ठाउँमा भनिएको छ र यसको निम्ति त्योभन्दा अन्त खर्च गर्न पाउँदैनौ। र यो गर्दाखेरि, यो सम्झौता गर्दा नेपाल र चाहिँ के अरे अमेरिकाले सम्झौता गर्दा इन्डिया भारतले त्यसको सहमति दिनुपर्छ र उसले चाहिँ तपाईँको चाहिँ सहमति दिए मात्रै चाहिँ लागू हुन्छ भनेर भनेको छ। अर्को कुरा, बौद्धिक सम्पत्तिमा नेपालको चाहिँ तपाईँको चाहिँ हाम्रो कुनै पनि अधिकार रहने कुरा भनिएको छैन। सबै चाहिँ एमसिए को चाहिँ एमसिसीको चाहिँ तपाईँको चाहिँ सम्झौतामा बौद्धिक सम्पत्ति पनि तपाईँको उनीहरूकै हुनेछ र अमेरिकाको कानुनको त्यसको चाहिँ सम्झौताको कुनै पनि कुराको चाहिँ विरोध गर्न पाइने छैन भनिएको छ। त्यसो हो भने एमसिसी सम्झौता खारेज लागू भइसकेपछि अहिले प्रधानमन्त्री भएर बसेका तपाईँ प्रधानमन्त्रीहरू, तपाईँहरूलाई एमसिए नेपालको अफिसले चलाउँदैछ, त्यो कुरा बुझ्ने कि नबुझ्ने? उहाँहरू भन्नुहुन्छ हामीले यो आइपिएसको अङ्ग हो, यसलाई चाहिँ तपाईँको चाहिँ भोलि अमेरिकन सेनाहरू यहाँ प्रवेश गर्छन् भनेर भन्दा कहाँ लेखेको छ अमेरिकन सेना आउने कुरा? उहाँहरू भनिरहनु भएको छ। यहाँ लेखेर अमेरिकन सेना लेखेर आउँछ, लेखेर हामी नेपालमा अमेरिकन सेना आउँदैछौँ भनेर भन्छ। हामीले यतिसम्म भनेका छौँ कि यो सम्झौता, यो एमसिसी सम्झौता पारित भयो भने नेपालमा ठुलो भीषण खालको आन्दोलन चाहिँ हुनेवाला छ, नेपालमा ठुलो चाहिँ रक्तपात हुनेवाला छ। त्यसपछि फेरि एमसिसी सम्झौता नेपालमा सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ दिन नसकेको कारणले अमेरिकी सेनाहरूलाई चाहिँ हामीले त्यहाँ ल्याउँछौँ भनेर उनीहरू अमेरिकी सेना आउन सक्छ। त्यति बेला पनि नेपालमा फेरि ठुलो रक्तचाप हुनेछ र एमसिसी सम्झौता फेरि पनि फिर्ता भएर जानेछ। त्यति बेला अमेरिकाको 50 करोड अमेरिकी डलर त उसले लान्छ लान्छ, नेपालको 13 करोड अमेरिकी डलर, 15.5 अरब नेपाली पैसा पनि उसले सिद्ध्याएर नेपाललाई फेरि कङ्गाल बनाउँदैछ। त्यो कुरा बुझ्ने कि नबुझ्ने? त्यसो भएको हुँदाखेरि हामीले यो विरोध कार्यक्रम मार्फत जनतालाई सुसूचित गर्दै यो एमसीसी सम्झौता कुनै पनि हालतमा यो राष्ट्रघाती सम्झौता नेपालको लागि फिट छैन, नेपाली जनताको लागि चाहिँ फिट छैन, नेपाली जनताको स्वार्थमा छैन, नेपालको स्वार्थमा छैन। यो विकासको बजेट हुँदै होइन, यो रणनीतिक स्वार्थको निम्ति ल्याइएको, यो रणनीतिकै निम्ति ल्याइएको हो र यसमा चाहिँ तपाईँको चाहिँ भोलि नेपाललाई सिद्ध्याउने काम हुनेछ। र हामी आजसम्म नेपाल स्वाभिमान भएर आज कैयौँ देशहरू तपाईँको चाहिँ गुलाम हुँदा त्यही भारत 200 वर्षसम्म अङ्ग्रेजहरूको गुलाम भएर, अङ्ग्रेजहरूको उपनिवेश भएर बसेको भारत हामीले देखिरहेका छौँ। कलकत्ताको बन्दरगाहमा दुई चारजना व्यापारीहरू पहिला अध्ययन गर्न आए, व्यापार गर्न कसरी सकिन्छ भन्ने नाममा सिआइडीहरू आए। आइसकेपछि उनीहरूलाई त्यहाँ स्वागत सत्कार भयो, त्यसपछि उनीहरू फेरि गए। त्यति बेला अहिलेको जस्तो जहाज भन्दा पनि पानी जहाजको व्यवस्था थियो। उनीहरू सामुद्रिक बाटो भएर आए, पछि बिस्तारै व्यापार लिएर आए। व्यापार लिएर आउँदा नि भारतीयहरू मक्ख परे, ल अङ्ग्रेजहरूले व्यापार लिएर आए भने दुई चारजना व्यापारीहरू छिरेको भारतमा 200 वर्षसम्म भारतलाई चाहिँ गुलाम बनाएर राख्यो अङ्ग्रेजले। आज 50 करोड अमेरिकी डलरको नाममा एमसीसी प्रोजेक्ट लिएर आएको अमेरिकाले बिस्तारै यहाँ नेपाललाई खाँदैछ। तर यहाँका दलालहरू के के रियल काटेर बसिरहेका छन्, रियल काटिरहेका छन् भने यहाँ ठुलो बजेट आउँदैछ, उनीहरूले त के ठानेका छन्, अनुदान हो, यसभित्र हामी व्यापक भ्रष्टाचार गर्छौँ, कमिसन खान्छौँ र हामी मालामाल हुन्छौँ भन्ने उनीहरूले सोचिरहेका छन्। मित्रहरू, तपाईँहरूलाई अमेरिकाले भ्रष्टाचार गर्न पनि दिँदैन, तपाईँहरूलाई चाहिँ कमिसन खान पनि दिँदैन। भोलि कमिसन खाएको र भ्रष्टाचार गरेको भयो भने त्यही न्युमा फेरि फर्काएर लैजान्छ आफ्नो बजेट। उसले कुनै पनि बेला भनेको छ, यदि चाहिँ एमसीसीको यो लागू भइसकेपछि अमेरिकाले आफ्नो सुरक्षा र त्यो चाहिँ बजेट, त्यो परियोजना चित्त बुझेन, यहाँ चाहिँ काम गरेको चित्त बुझेन भने कुनै पनि बेला उसले फिर्ता लैजान सक्ने भनेर लेखेको छ, रद्द गर्न सक्ने भनेर लेखिएको छ। त्यसो भएको हुँदाखेरि यो मुलुकमा अमेरिकन सेना अथवा अमेरिकाले यो बजेट आइसकेपछि यो देशलाई छोड्नेवाला छैन, उसलाई यो देश चाहिएको छ। आज हामी नेपाल यति सुन्दर देश, हामी बरु एक छाक खाएर बस्न सक्छौँ, हामी बरु भोकै बस्न सक्छौँ, तर हामी नेपाली आमाको छातीमाथि विदेशीले बुट बजारेको हामी देख्न सक्दैनौँ, हामी सहन सक्दैनौँ। हामी स्वाभिमानी नेपाली आज संसारमा कसैले चाहिँ तपाईँको टाउको ठाडो गरेर, शिर ठाडो गरेर हात उठाउन सक्छ भने त्यो सगरमाथाको देश हो, त्यो बुद्ध जन्मेको देशका नेपाली जनताहरू हो। हामी संसारमा आज सबैभन्दा स्वाभिमानी भएर संसारमा बाँचिरहेका छौँ। भारत जस्तो विशाल देश, हामी बिना कैयौँ गुणा ठुलो देश, 200 वर्ष गुलाम हुँदा पनि हामी नेपालीहरू कसैका गुलाम भएन। पुर्खाहरूले यो देशलाई धानेका हुन्, पुर्खाहरूले यो देशलाई बचाएका हुन्, जोगाएका हुन्। त्यो देशका नेपाली जनताहरू हामी आज कसैको चाहिँ स्वार्थ, निश्चित स्वार्थका निम्ति, थोरै बजेटका निम्ति हामी देशलाई बन्धक दिन चाहन्नौँ। यो देशलाई बेच्न पाइँदैन, यो देशलाई चाहिँ तपाईँको बन्धक बनाउन पाइँदैन। त्यस कारण एमसीसी सम्झौता खारेज हुनुपर्छ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू गर्न हुँदैन। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै आगामी हुने दिनहरूमा पनि हाम्रो यो आन्दोलन निरन्तर जारी छ। मैले भन्नै पर्ने हुन्छ, हामी यहाँ पटक पटक यही चोकमा हामी कार्यक्रम गरेका छौँ। यहाँका व्यापारी मित्रहरूलाई म विनम्रपूर्वक अनुरोध गर्छु, तपाईँहरूले व्यापार गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो भएको छ, त्यो यसले मात्रै अप्ठ्यारो भएको होइन, हाम्रो आन्दोलनले अप्ठ्यारो भएको होइन। हाम्रो आन्दोलनले त तपाईँहरूलाई फाइदा पुगेको छ। तपाईँहरूको आन्दोलन त, हाम्रो आन्दोलनले त तपाईँहरूलाई कैयौँ यहाँ आन्दोलनकारीहरू जो जनताहरू यहाँ उपस्थित भएका छन्, तपाईँहरूका व्यापारहरू, तपाईँहरूका पसल हेरेका छन्, भोलि तपाईँलाई के चाहियो त्यहीँ आएका छन्। तर तपाईँहरूले के ठान्नु भएको छ भने आन्दोलनका कारणले हाम्रो व्यापार ठप्प भयो भन्नुभएको छ। आन्दोलनका कारणले होइन, यो राज्यमा यहाँका शासकहरूको व्यवस्थाका कारणले तपाईँहरूले आज व्यापार गरेर खान सक्नु भएको छैन, खान पाइरहेको छैन, मजदुर गरेर मजदुरहरूले खान पाइरहेका छैनन्। त्यति मात्रै होइन, सेवा गरेर विभिन्न कर्मचारी र विभिन्न चाहिँ क्षेत्रमा सेवा गर्ने सुरक्षाका मित्रहरू लगायत कैयौँले चाहिँ आफूले जागिर गर्दा पनि, आफूले पेसा गर्दाखेरि पनि, आफूले मेहनत गर्दाखेरि पनि आफूलाई चाहिँ तपाईँको चाहिँ स्वाभिमानीपूर्वक आफूले ढुक्कसँग खान पाउने स्थिति बनिरहेको छैन र यो व्यवस्थाका कारण हो। र हामीले भनौँ कि नेपाली जनताले यस्तो खालको गणतन्त्र त चाहेकै होइन नि त।
हामीले त नेपाली जनताले त सङ्घीय जनगणतन्त्र चाहेका हौँ। अहिले यो दलाल गणतन्त्र, यो पुँजीवादी गणतन्त्र, यी त तपाईँको चाहिँ जुन जति पनि छन् यी फटाहरू, यिनीहरूले चाहिँ चाहेको चाहिँ गणतन्त्र त यस्तै गणतन्त्र हो। त्यसकारण चाहिँ यो जुन संविधान छ, यो संविधान जुन बनेको छ, यो प्रतिक्रियावादी संविधान, यसको विरुद्धमा चाहिँ तपाईँको हामी अब जानुपर्ने अवस्था छ। हामी यो एमसिसी सम्झौतालाई खारेज गर्दै यो व्यवस्थै परिवर्तन गर्नको निम्ति, सङ्घीय जनगणतन्त्र स्थापनाको निम्ति हाम्रो पार्टी र विभिन्न चाहिँ तपाईँको क्रान्तिकारी देशभक्त नेपाली जनताहरू त्यो आन्दोलनमा फेरि उभिनुपर्ने र एकचोटि फेरि भीषण आन्दोलन गर्नुपर्ने जरुरी छ। त्यसको निम्ति पनि तपाईँहरू सबैलाई यो आन्दोलनहरूमा समर्थन गर्नको निम्ति, तपाईँहरू ऐक्यबद्धता जाहेर गर्नको निम्ति सबै व्यापारीहरू, आम पोखरेली जनसमुदायहरू, आम तपाईँको चाहिँ सुरक्षाकर्मी मित्रहरू, यो देश रहे तपाईँ हामी सबै रहने हो। यो देशमा चाहिँ तपाईँको वामपन्थीहरूले मात्रै विरोध गर्नुपर्ने कुनै कारण छैन। मैले सुने कतिपय ठाउँहरूमा हामीले सुनेका छौँ, यहाँ कम्युनिस्टहरूले मात्रै यस्ता सम्झौता आयो भने यस्ता चाहिँ सन्धिहरूमा कम्युनिस्टहरू मात्रै किन गर्छन् भनेको, कम्युनिस्टहरू भनेको यहाँ त नक्कली कम्युनिस्ट छन्, यहाँ त दलाल कम्युनिस्टहरू छन्, यहाँ त तपाईँको चाहिँ पाखण्डी कम्युनिस्टहरू छन् जसले झन्डाको दुरुपयोग गरेका छन्। नेपाल कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्ट पार्टीको विश्वभरि संसारभरि बदनाम गरेका छन्। त्यस्ता कम्युनिस्टहरूको हामीले कुरा गर्दैनौँ। जो क्रान्तिकारी कम्युनिस्ट छ, जो इमान्दारीपूर्वक जो सच्चा कम्युनिस्ट छ, त्यो कम्युनिस्टहरू भनेका राष्ट्रवादी हुन्छन्, ती स्वाभिमानी हुन्छन्, ती राष्ट्रियताको पक्षधर हुन्छन्, जनताको पक्षधर हुन्छन् र ती जनताले, ती कम्युनिस्ट पार्टीहरूले यस्ता खालका असंवैधानिक, यस्ता खालका राष्ट्रघाती सम्झौता सन्धिहरूको र विभिन्न खालका चाहिँ तपाईँको चाहिँ असमान सन्धि सम्झौता र त्यस्ता खालका चाहिँ गलत प्रवृत्तिको सधैँभरि कम्युनिस्टहरूले विरोध गर्छन्। र हामी सच्चा इमान्दार क्रान्तिकारी कम्युनिस्टहरू हामी थोरै मात्रामा किन नहौँ, हामी थोरै सङ्ख्यामा किन नहौँ, तर हामीले इमान्दारीपूर्वक आफ्ना कुराहरूलाई निरन्तर जनताको बिचमा लैजानेछौँ र हामीले चाहिँ त्यो आन्दोलन सफल नहुने बेलासम्म र यो अहिले चाहिँ यो एमसिसी सम्झौता खारेज नहुने बेलासम्म हामी निरन्तर आन्दोलनमा उत्रिनेछौँ र तपाईँहरूको साथ समर्थनको आशा राख्दै यो कार्यक्रममा उपस्थित भएर तपाईँहरू सबैले हाम्रा कुराहरू सुनिदिनु भयो, साथ समर्थन दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। संयुक्त सङ्घर्ष समितिको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यिनै कुराहरू यहाँबाट राख्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।